हजुर, यो पहिला त डर लाग्थ्यो यो बाटो, अहिले एकदम राम्रै भएछ। अहिले केही डराउनु पर्दैन, राति पनि केही डराउनु पर्दैन, अहिले एकदम राम्रो भएछ यो बाटो।
डर लाग्दो भन्दा कस्तो फोहोरहरू जथाभावी?
फोहोर त फोहोर थियो, अनि गुन्डागर्दी पनि थियो पहिला।
ए हजुर।
गुन्डागर्दी पनि पहिला थियो।
दर्शकबिन, यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 9 भत्केको पुलबाट प्रत्यक्ष जोडिरहेका छौँ। देख्न सक्छौँ यो भत्किएको पुल पनि रङ्गिरहेको छ। विशेष गरी दसैँ तिहार र छठ पर्वलाई लक्षित गरी काठमाडौँ महानगरले महानगर क्षेत्रभित्र रहेका नदी किनारका पुलहरूमा यसरी कलर गरेर रङ्गीन बनाउँदैछ। भनेपछि कुन कुन कलर लाग्ने भयो यहाँ?
यहाँनिर त सेतो लाग्छ, तल सबै सेतै हो, अनि माथि चाहिँ पहेँलो छ, कालो छ, सेतो कालो त्यस्तै छ।
ए, हामीले सुनेका थियौँ काठमाडौँ महानगरले महानगर क्षेत्रभित्रका 39वटा पुलहरूमा कलर गर्दैछ, सफा रङ्गीचङ्गी बनाउँदैछ भन्ने सुनेका थियौँ। कतिवटामा गरिसक्नुभयो?
अहिलेसम्म त्यस्तै 16-17वटामा गरियो, अरू बाँकी छ।
सबै साथ दिएछ। कुनै मान्छे यस्तो छ अनि कुनै पार्टीको दबाबको कारणले बोल्न सक्दैन, लेकिन हृदयले पनि बोल्छ हैन। बालनज्यूले एकदम राम्रै काम गरिएछ।
देखिरहेको छु यहाँ पुल चर्काइरहेको छ, स्वतन्त्र रूपमा काम भइरहेको छ।
स्वतन्त्र रूपमा काम भइरहेछ। स्वतन्त्र रूपमा काम भयो भने के के हुने रहेछ भनेर होइन देखाइदियो।
देखाइदिए। बालेन शाहले चाहिँ एउटा भनौँ न हाम्रो युवाहरूको लागि, एउटा नेपाली जनताको लागि हुनुपर्ने काम जुन हुनुपर्ने थियो त्यो हामीलाई देखाइदिएको छ।
काठमाडौँ महानगरले यो निकै नै राम्रो कदम चालेको छ। देख्न सक्छौँ यति बेला हामी भत्किएको पुलबाट प्रत्यक्ष जोडिरहेका छौँ। यस्तै भत्किएको पुल जस्तै काठमाडौँ महानगर क्षेत्रभित्र रहेका सबै पुलहरू रङ्गिने भएका छन्। निकै नै दुर्गन्धित देख्न सक्थ्यौँ केही समय अगाडिसम्म यो पुलका आसपासमा भने अहिले निकै ठाउँहरूमा सुधारिएको छ, सफा सुन्दर देख्न सक्छौँ र रङ्गीन पनि देख्न सक्छौँ। भनेपछि कुन कुन कलर लाग्ने भयो यहाँ?
यहाँनिर त सेतो लाग्छ, तल सबै सेतै हो, अनि माथि चाहिँ पहेँलो छ, कालो छ, सेतो कालो त्यस्तै छ।
ए, हामीले सुनेका थियौँ काठमाडौँ महानगरले महानगर क्षेत्रभित्रका 39वटा पुलहरूमा कलर गर्दैछ, सफा रङ्गीचङ्गी बनाउँदैछ भन्ने सुनेका थियौँ। कतिवटामा गरिसक्नुभयो?
अहिलेसम्म त्यस्तै 16-17वटामा गरियो, अरू बाँकी छ। दसैँको मुखले गर्दाखेरि सबै भ्याइएन, फेरि दसैँ पछाडि आएर फेरि स्टार्ट गर्नुपर्छ।
कुन क्षेत्रमा गर्नुभयो?
अहिले हामीले यता बबरमलदेखि सुरु गर्दै गर्दै चाबेल घुमेर भत्के पुल आइपुग्यो। अब यहाँबाट 3 गुन्यु पुगेर स्थगित गरिदिने, दसैँपछि सुरु गर्ने हो।
दसैँ पनि लागेको छ होइन? कति समयदेखि यो काम गर्दै हुनुहुन्छ?
यो भइसक्यो 10-11 वर्ष भइसक्यो।
हजुर, 11 वर्षदेखि कम्पनीमै गर्नुभएको। अब अहिले तपाईँको कम्पनीले पनि काठमाडौँ महानगरमा काम पाएछ।
पहिलेदेखि नै गरि नै रहेको थियो, अनि अहिले पनि यो पनि अब हामीले नै गर्ने भनेर हामीले नै गरे हो।
यति बेला काठमाडौँ महानगरको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
राम्रैसँग हेरिरहेछ।
है, राम्रो छ अहिले? अहिलेको नेतृत्व राम्रो छ? मेयर साहबको चर्चा छ नि धेरै।
छ, उहाँले कामहरू पनि राम्रो राम्रो योजनाहरू पनि निकाल्नु भएको छ। उहाँले गर्दाखेरि धेरैजनाले कामहरू पनि पाइरहेछन्, राम्रो पनि भइरहेछ काठमाडौँ पनि। पहिलाभन्दा अहिले अलि राम्रो पनि हुँदै गइरहेछ,
केही सुधार हुँदैछ होइन?
धेरै सुधार भएको छ नि। पहिला धुलो धुवाँ यस्तो हुन्थ्यो, अहिले त बाटोघाटो फोहोरहरू धेरै अलिकति व्यवस्थापनहरू भए।
अब यो भत्केको पुलमा चाहिँ योभन्दा अगाडि कलर गरेको पाइयो कि पाइएन?
यहाँभन्दा अगाडि त पाइएन, अहिले फर्स्टचोटि नै हो,
भत्केको पुलमा चाहिँ पहिलोचोटि होइन?
पहिलोचोटि नै हो।
अब अन्य पुलहरूमा कस्तो छ? पहिला गरेका छन् होला अन्य?
कुनै कुनैमा गरेको छन्, धेरै प्रायः जसोमा त फर्स्टचोटि नै गर्नुपर्ने छ।
ए है।
अब उता उता हाम्रो चाबेलतिरको पहिले नै गरेको थियो, त्यहाँबाट यता यता आएपछि चाहिँ पुरानो पुरानो पुलहरू छन्, त्यसलाई चाहिँ पहिलोचोटि नै हामीले गरिरहेको।
है नमस्कार, टाढै हिँड्नुभयो?
नमस्कार नमस्कार। हजुर,
हजुरको परिचय दिनुहोस् न।
मेरो बिल्टु यादव नाम छ, जनकपुर मेरो घर छ, धनुषा जिल्ला, त्यही हो सर।
ए, यता कता हिँड्नुभयो?
यता बस पक्र्नको लागि गइरहेको छु।
यो हामी यति बेला भत्केको पुल मुनि छौँ होइन?
हजुर,
यहाँनिर पेन्टिङ हुँदै रहेछ।
पेन्टिङ हुँदैछ।
यो कस्तो थियो यो बाटो हिँडिरहनुहुन्थ्यो तपाईँ पहिला पनि?
ए हजुर, यो पहिला त डर लाग्थ्यो यो बाटो, अहिले एकदम राम्रै भएछ। अहिले केही डराउनु पर्दैन, राति पनि केही डराउनु पर्दैन, अहिले एकदम राम्रो भएछ यो बाटो।
डर लाग्दो भन्दा कस्तो फोहोरहरू जथाभावी?
फोहोर त फोहोर थियो, अनि गुन्डागर्दी पनि थियो पहिला।
ए हजुर,
गुन्डागर्दी पनि पहिला थियो, अब अहिले छैन, एकदम शान्त।
अहिले छैन। के भइरहेछ यस्तो अहिले पछिल्लो समय?
अहिले हाम्रो बालनजी छ नि, त्यो बालनजीको कारणले यो शान्त भएछ, धेरै शान्त भएछ।
हो, कसरी गर्दै हुनुहुन्छ उहाँले अहिले काम?
हजुर,
हेर्नुभयो होला, जनकपुरवासी हुनुहुँदो रहेछ।
यो यस्तो नेता त हाम्रो तराईमा त छैन। हाम्रो तराईमा भयो भने तराईको भाग्य चम्किन्छ यस्तो।
है, जन्मिन त उहाँ तराईमै उहाँको पुर्खा त तराईमै छ होइन
हजुर, हजुर हजुर, उहाँको पुर्खा त तराईमा छ, लेकिन उहाँबाट सुख अहिले काठमाडौँको जनताको भइरहेछ, तराईवासीको त भइरहेछ। उहाँ तराईमा गयो भने तराईवासीको हुन्थ्यो।
है।
हजुर हजुर
अब यो पुलहरू पनि एकदमै फोहोर दुर्गन्ध देखिन्थ्यो, यति बेला कलर गरेर चम्काउँदै हुनुहुन्छ। काठमाडौँ महानगरको टिमले यो काम गरिरहेको छ, हेरिरहनु भएको छ उसो भए
हजुर हजुर, काठमाडौँको टिमहरू, बालनजीको टिमहरू एकदम राम्रै गरिरहेछ, जहाँ पनि एकदम राम्रो। यहाँ त अब अहिले यस्तो छ, यहाँ तलै बसेर सुतिन मजा लाग्छ।
है।
हजुर हजुर, फोहोरै फोहोरै।
पहिला फोहोरै फोहोर हुन्थ्यो
पहिला त नाक पनि एकदम नाक बन्द गरेर जान्थ्यो, यो बाटो त जानेवाला थिएन पहिला, यो बाटो पहिला जानेवाला थिएन।
हो
अहिले त यस्तो भइसकेको छ, तल पनि बसेर खाना खाने खाएर केही फोहोर लाग्दैन, एकदम राम्रै छ,
है। अरू के छ अब यो पुल मुनि पनि भनौँ न दुर्गन्धहरू हुन्थे। अब अरू क्षेत्रहरू कस्तो छ अहिले काठमाडौँ महानगरको कामहरूलाई कारवाहीहरूलाई कसरी
सबै एकदम राम्रो छ। जहाँ हेरिरहेछु त्यहाँ चम्किरहेछ, जहाँ हेरिरहेछु त्यहाँ गइरहेछु, एकदम एकदम राम्रो, एकदम खुसी रमाइलो छ अहिले।
सरसफाइको कुरामा एकदमै चित्त बुझेको। अरू क्षेत्र के छ यति बेला काठमाडौँ महानगरको अरू क्षेत्रहरू?
हजुर हजुर हजुर, अरू क्षेत्रमा त गएको छैन, लेकिन यहाँ जस्तो हाम्रो जनकपुरमा पनि भइदियो भने अझ झन् राम्रो हुन्थ्यो होइन। लेकिन जहिलेदेखि बालनजी आएछ यो सबै सरसफाइ गरिएछ, त्यसलेदेखि यो एकदम रमाइलो भएछ,
हेर्नुहोस् त, विजयादशमी, शुभ दीपावली, छठ पर्वलाई लक्षित गर्दै अहिले यो काठमाडौँ महानगरभित्र भएका 39वटा पुलहरू चाहिँ यसरी सफा गर्दै होइन रङ्गाउँदै छन् रे काठमाडौँ महानगरको टिमले बालेन शाहको निर्देशन अनुसार। अब यो कार्य कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ सर, यो कार्य एकदम राम्रो लाग्छ। यस्तै मान्छे जन्म लिनु पर्यो नेपालमा, तब नेपालको एकदम भाग चम्किन्छ सर।
अरू केही त्यस्तो बालेन शाहको कामहरू अरू अथवा उहाँको केही तपाईँलाई चित्त नबुझ्ने कुरा केही छ?
होइन होइन, त्यस्तो केही काम गरिया छैन, नचित्ने बुझ्ने केही काम गरिया छैन। अनि यहाँको काम जो गरिया छ, अनि जुन मान्छे यहाँको विपक्षी पनि होला, त्यो मान्छे रातिमा त्यो मान्छेको यो टाउकोमा टन्केल छ, ओ बालनजी त राम्रै काम गरिया छ, त्यस्तो पनि हुन्छ।
है, हो,
हजुर, अनि कुनै पार्टीको मान्छे भन्यो भने कुनै पार्टीको कारणले हडताल यताउति गऱ्यो भने अनि त्यो पनि सुत्न बेलामा त्यसलाई अलि महसुस जरुर होला, यो बालनजी राम्रै काम गरिरहेछ।
एउटा युवा होइन, यति बेला स्वतन्त्र युवा मेयर छन् होइन, काठमाडौँ महानगरको टिम यति बेला होइन जुझारू देख्न सक्छौँ, सबैले हातेमालो गरेर काम गरेको देख्न सक्छौँ यति बेला होइन त।
हजुर हजुर, एउटा हजुर हजुर एउटा हजुर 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 हजुर,
बालेन शाहलाई साथ दिएको छन् कि छैनन् यति बेला काठमाडौँ महानगरको जनप्रतिनिधिहरूले?
एकदम साँच्चै छ बालन शाह साथ दिएको छ, बालन शाहलाई सबै साथ दिएको छ, सबै साथ दिएको
साथ दिएको छन् कि छैनन् अहिले? दिएको छ, सबैले साथ दिएको छ। स्थानीय जनप्रतिनिधिहरू 32 नम्बर वडाका 32 वडा जनप्रतिनिधिहरूले पनि साथ दिएको अवस्था छ कि छैन?
छ, सबै बालन शाहलाई साथ दिएछ, सबै जति छ सबै साथ दिएछ। कुनै मान्छे यस्तो छ अनि कुनै पार्टीको दबाबको कारणले बोल्न सक्दैन, लेकिन हृदयले पनि बोल्छ होइन। बालनज्यूले एकदम राम्रै काम गरिरहेछ, यस्तो मान्छे चाहिन्छ, काम गर्ने मान्छे यस्तो युवा चाहिन्छ।
काम गरेको छ। बाहिर अब जनतासँग बाहिर यसरी मिडियामा बोल्न नसके पनि हृदयले यति बेला बालेन जस्तो युवा चाहिन्छ भन्दैछन् होइन त।
हजुर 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 हजुर, मिडियामा नबोल्ने, मिडियामा कहीँ बोल्दैन होइन, लेकिन त्यसको हृदय जरुर बोल्छ, एकदम बालनजी राम्रै काम गर्छ, त्यो सबैले भन्छ।
अब यो भत्केको पुल हेर्नुहोस् त, अब नेपाल सरकारले बनाएको पुल होइन, बनाउँदैछ, राम्रो छ, नेपाल सरकारले पनि गरेको छ। सरसफाइमा अहिले काठमाडौँ महानगरले यो काठमाडौँ महानगरलाई सफा सुन्दर बनाउन लाग्दा तपाईँहरू पनि खुसी हुनुहुन्छ, जनकपुरवासी हुनुहुन्छ, तर काठमाडौँ आउनुपर्छ, राजधानी हो, सबै नेपालीको राजधानी हो नि त होइन,
एकदम खुसी छौँ हामीहरू। हजुर, सबै नेपालीको राजधानी हो, सबै दाजुभाइ काठमाडौँ आउँदैछ, कुनै कुनै इलाजको क्रममा, कुनै कुनै क्रममा आउँदैछ, कुनै अदालतको क्रममा, कुनै दुःखैले आउँछ, कुनै सुखैले आउँछ, लेकिन घुम्न मौका लाग्छ, सबैलाई एकदम खुसी लागिरहेछ, ओ काठमाडौँ राम्रो बनाइदियो।
परिवर्तन हुँदैछ।
हजुर हजुर, परिवर्तन
के त उहाँलाई सल्लाह सुझाव शुभकामना?
एकदम हामीहरूको तर्फबाट बालनजीको माता जानकीले राम्रो गरोस्, एकदम फलोस् होइन, यस्तै अरू नेता हुनु पर्यो, यस्तो नेता निस्किनु पर्यो, अझै नेता त्यो राम्रै हुन्छ। हामीहरूसँग बालनजीको एकदम शुभ शुभकामना धेरै छ हामीहरूसँग,
हस्, धन्यवाद। हस्, एकदमै यो बाटोमा भइरहेको काम, यो बाटोको एउटा प्रतिक्रिया हामीले पनि सोधौँ जनतासँग भनेर तपाईँसँग सोध्यौँ। जो खुसी हुनुहुन्छ यति बेला, चर्चा छ जनकपुरमा पनि,
एकदम खुसी छ सर, एकदम चर्चा छ जनकपुरमा कि पुरै तराईमा बालनजीको चर्चा छ, एकदम जय जय छ बालनजीलाई, जय होस् होइन।
नेपालभरि चर्चा छ नि होइन।
एकदम राम्रो काम गरिया छ, कुनै नराम्रो काम गरिया छैन। अहिलेसम्म जुन काम गरिया छ बालनजी त्यो सबै काममा विजय पाएछ।
पाएछ है।
हजुर, विजय पाएछ, सबै काममा विजय पाएछ।
सामाजिक सञ्जालमा चर्चा मात्रै भन्छन् क्या कतिले, अब
नै यहाँ त इन्डियामा पनि त्यस्तो चर्चा चलिएको छ, यहाँको इन्डियामा पनि चर्चा चलिएको छ बालनजीको।
हो है,
हजुर, इन्डिया।
सामाजिक सञ्जालको चर्चा होइन, यो एउटा केही सुरुवातीको चर्चा हो होइन त, काम गर्न खोज्दैछन् काठमाडौँ महानगरको टिमले, विशेष गरी बालेन शाह मेयर हुनुहुन्छ, उहाँकै नाम आउँछ होइन,
हजुर हजुर, काम गर्नु। हजुर हजुर, सबै यहाँको टिम जति छ नि सबै राम्रै काम गरिरहेछ। सबै जति टिम छ नराम्रो काम कोही टिम गरिरहेको छैन, नराम्रोतिर पनि कोही टिम लाग्दैन।
लाग्दैन।
त्यो टिम पनि राम्रै
बालेन शाह जस्तो युवालाई, मेयरलाई, राम्रो भिजन भएको नेतालाई सबैले साथ दिएको छन्, दिनु पनि पर्छ, यही भन्नुहुन्छ होइन त?
दिनुपर्छ। बालेन शाहको सबै युवा जति छ सबैलाई साथ दिनुपर्छ।
हस्, राम्रो काम गर्ने मान्छेलाई बालेन मात्रै होइन, भोलि जो कोही पनि राम्रो गर्न आउँछ भने उहाँलाई साथ दिनुपर्छ।
बालेन मात्रै होइन। हजुर, जो पनि राम्रो काम गर्न आउँछ यो हाम्रो तराई र पहाड र काठमाडौँ पुरै देशमा, त्यो पनि त्यसलाई एकदम बधाई हुन्छ। यस्तै काम गरोस्, यस्तै काम सबैजना मिलाएर गरोस् अनि बधाई हुन्छ। पुर्खौ पुर्खौलीले नाम लिन्छ त्यो मेयरको पल्लामा या यसको पल्लामा यस्तो हामीहरूको काम भएछ, या यो मन्त्रीको पल्लामा हाम्रो यति सुधार भएछ, यति राम्रो काम भएछ।
ओहो, अथवा यो मन्त्रीको पालामा होइन, सुरुवाती भएको भयो।
हजुर हजुर,
जनकपुरतिरको मेयरहरूको के छ खबर?
ठिकै छ, गर्दैछ गर्दैछ,
गर्दै हुनुहुन्छ है। यति बेला चर्चामा को सबै आउँदैनन् होइन, तर काम आफ्नो क्षेत्रबाट सबैले गरेका छन्।
आफ्नो आफ्नो क्षेत्रले सबैले गरिरहेछ।
नगरेको भए पनि यो एउटा उदाहरण यति बेला काठमाडौँ महानगरलाई हेरेर सिक्नुपर्छ अब सबै नगरपालिकाले, सबै जनप्रतिनिधिले होइन त।
बालनजीले गरिया छ अनि बालनजीको नाम सुनेको छु, अनि धरानको मेयर साहेबको अनि उहाँको नाम पनि सुनेको छु।
हर्क साम्पाङ
अनि हजुर हजुर, राम्रै काम गरिया छ।
अनि गोपी हमाल पनि सुन्नुभयो
हाम्रोतिर पनि राम्रै काम भइरहेछ। हाम्रो तराईमा पनि मेयरहरू सबै मेयर साहेबहरू राम्रै काम खोजिरहेछ, राम्रै काम गरिरहेछ।
भने उहाँहरूलाई पनि राम्रो काम गर्नेलाई शुभकामना, नराम्रो काम गर्नेलाई सुध्रिनुहोस् होइन त, यही होइन त संलग्न।
सुध्रिन। हजुर हजुर हजुर, राम्रो काम गर्नेलाई एकदम शुभकामना, धेरै धेरै बधाई छ हामीहरूसँग।
हस् हस्, धन्यवाद।